म शोभा भुजेल कालिम्पोङबाट है। फिलहाल म छोरीकोमा छु सिलगढीमा, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। अनि भ्लग चाहिँ बिहान यहाँनिर स्टार्ट गरिरहेको छु, भर्खर खाजा खाइसकेँ, ओट्स छोरीले दिएको। यहाँनिर सम्धिनी आउनु भएको छ दोकानबाट। सम्धिनीले चाहिँ यहाँनिर मैले किन इसार गरेको भन्नु यहाँ हेर्नु न, बिमारीलाई यहाँनिर ल्याइदिन्छ। अर्को बिमारीलाई होला उहाँ माथि सम्धिनी, माथि सम्धिनी पनि बिमार हुनुहुन्छ नि त, सम्धिनीलाई पनि ल्याइदिनु भएको छ, मलाई पनि ल्याइदिनु भएको छ।
तिनजनालाई।
लु सम्धिनी धन्यवाद है, धेरै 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 धन्यवाद। अब गरम यस्तो छ, डाब खाने हो यहाँनिर बसेर एकदम, किनभने अब डाब चाहिँ गरममा खायो भने चाहिँ शीतल हुन्छ, भुँडीहरू पोलेको ओरेको है सबै राम्रो, सबै बिमारीलाई फेरि नरिवल पानी खानु एकदमै राम्रो होइन। त्यही भएर चाहिँ अब म यहाँनिर नरिवल पानी खान्छु एकछिन बसेर। यस्तो डरलाग्दो घाम लागेको छ नि, के भन्नुहुन्छ र।
काकी चिया खानु आउनु।
स्मृति गुड मर्निङ। आमा चाहिँ छोरी चाहिँले जस्तो पो गर्दैछ त स्मृतिले पनि अन्तखेरि यहाँनिर।
नदेऊ प्यान्ट पनि बस्दिनँ कस्तो गरम।
अन्त के हुन्छ अन्त, भ्लग भनेको यस्तो त घरमा जस्तो छ जे छ त्यस्तै हो नि अन्तखेरि है।
काकी चिया खानु।
भाइ ए उयो खै गुड मर्निङ भनेको, गुड मर्निङ। यहाँनिर अजी पनि बसेर यहाँनिर चिया पिउनु हुँदैछ। चिया खाइसक्नु भयो? खाजा खाइसक्नु भयो? ए मोना गुड मर्निङ।
Good morning.
अब यहाँ सबैजना बसेर चाहिँ अब म एकछिनमा डाब गतिलो पो ल्याइदिनु भएछ त हौ, डाब पनि आम निकै होला हौ, पानी पनि यसमा त गरम नि। बिमारी हेर्नु यहाँनिर, बिमारी हेर्नु यहाँनिर आउनु भएको छ फेरि बहिनी, एकदम चिनेन होला, अब चाहिँ चिन्यो होला।
पानी भइसक्यो क्या अब। नमस्ते। अनुहार चिन्नु हुँदैन होला।
बाहिर डरलाग्दो छ है।
बिमारी हामी भन्दा बिमारी चक्क भएर बसिरहनु भएको छ। म त त्यो शर्मिला बहिनीहरू आएको भिडियो हेरेँ नि त अघि बिहान कि ए हुँदैछ जानु जस्तो भएको।
त्यही त, यहाँ बिमारीलाई हेर्नु त्यस्तो हो।
बिमारी मान्छेहरूलाई हेर्नु जानु चाहिँ अलिकति मलाई उयो लाग्छ हौ, रेस्ट गरेको हुन्छ हो, उयो हुन्छ, बुझ्नु पऱ्यो नि त है, कति दिक्क हुन्छ नि।
ठिकै हो। यहाँनिर बहिनी आउनुभएछ बिमारी, अस्तिदेखि फोन गर्नुहुँदै थियो, मेसेज गर्नुहुँदै थियो, भाउजू आउँछु ल आउँछु ल भनेर। म अलिक बिसन्चै छु भनेर चाहिँ आउनु भएको थिएन नि त। आज चाहिँ आउनु छ।
कालिम्पोङमा त भाभी हाल्नु भेट भएन अब।
मेरो घरमा कालिम्पोङमा पनि आउनु भएको थियो, तपाईँहरूलाई मैले त्यहाँनिर माथि चाहिँ राधाको घरमा भिडियो बनाएको थिएँ, तर मेरोमा आउँदाखेरि चाहिँ म चाहिँ थिइनँ। बिचरा एकछिन बसीवरी भेटेर जानुभएको थियो।
भाइ जस्तो भयो है।
अहिले यहाँनिर ला बिमारीलाई त खतरा यहाँनिर कोसेली लिएर आउनुभएछ हौ, धन्यवाद। त्यसै आउँदा नि हुन्थ्यो नि। यहाँ हेर्नु, अब यहाँ हेर्नु कोसेली यहाँनिर बिमारी हेर्नु आउनु भएको।
हेरौँ त्यहाँ उसलाई सानोलाई क्याडबरी पनि छ होला, एक पेजमा हालिदिनुपर्छ होला, गऱ्यो होला।
ए ल ल,
सदासँग अब टेक्नु हुँदैन कुच्चो, कुच्चो टेक्नु
धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। बहिनी कहाँ पो बस्छ यहाँनिर?
हजुर। म कोलाबारी देवीडाँगा उता मिलन मोड साइड
कोलाबारी। कहाँ हो कोला? ए देवीडाँगादेखि उतै। ए राधाहरू कहाँ छ?
राजाहरू सालगोडा होइन, स्याटरडे आउँछ, मन्डे जान्छ दोकानको लागि।
यहीँ छ दोकान गरिवरी।
सन्डेको लागि दोकान बस्छ, अन्त सोमबार सन्डे बेलुका ढिलो हुन्छ, 9 बजीसम्म हुन्छ, त्यहाँदेखिको फेरि मन्डे फर्किन्छ।
ए ए ल अब हजुरहरूसँग एकछिनमा भेट्छु, बात मार्छु फेरि एकछिन ल।
हिँड्दा
यहाँनिर बल्ल बल्ल आउनु भएको, गरमले हुरुक्कै भयो होला।
तपाईँलाई फर्किन यो
निजु भाइ बहिनी आउनु न बहिनी।
मेरो दिदी, ठुलो दिदी
ए दिदी नमस्ते, छोरी हो?
छोरी। हजुर
ए यहाँनिर ऊ सरू बहिनीको छोरी रहेछ नि, लास्टो भाइ।
लुक्छ त्यस्तै हो।
अन्त ऊ हाम्रो यहाँनिर नातिनी क्या हौ, एउटा भिडियोमा आउनु मान्दैन भगवान्, पट्टै मान्दैन।
हजुर
आउनु आउनु न बहिनी, आउनुहोस् न, मर्छ नभए त गरमले। हुन्छ आउनुहोस् न, गरम भएर पुरै। यहाँनिर मेरो छोरी, ठुलो छोरी हो। यहाँनिर चाहिँ बिमारी हेर्नु आउनु भएको बहिनी पनि। कुसन निकाल्दै यहाँ चाहिँ मेरो छोरी हो, ऊ यहाँनिर चाहिँ ऊ उसको छोरी रहेछ। यहाँनिर आन्टी, अर्को आन्टी हुनुहुन्छ। लु त्यही त छोरी रहेछ, अहिले पो यहाँनिर देखेको। आउँदैन अरे नि त हौ, यात्रू जस्तो रहेछ, भिडियोमा मान्दैन रहेछ नि त आउनु। लु यहाँनिर सरू बहिनीहरूलाई चाहिँ आज फाइनली, अस्ति म जान्छु म जान्छु भेट्नु भनेको थिएँ, आज चाहिँ हामी कति उयसमा चाहिँ भेट पाएँ है, खुसी लाग्यो अब भाइ र बहिनीलाई भेटेर।
तिमीले भिडियो बनाएको
अहिले एकछिनमा तपाईँहरूलाई फेरि म देखाउने छु है त ल।
उयो गीतु दिदीको छोरी जस्तो रहेछ, सेम।
अहिले चाहिँ लास्टो लाग्यो। धन्यवाद एकदम धेरै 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 धन्यवाद। बिमारी हेर्नु पाउँदाखेरि नै हो एकदम हाल्दा मालाले एकदम स्वागत गर्दै भाइहरूको च्यानलमा पनि welcome. ला ओ भगवान् के ल्यायो? ला एकदम thank you thank you. अस्ति नै पनि भेट्नु भन्दा भन्दा त्यत्तिकै भयो है, त्यस्तै भयो। अब अहिले
दिदीकै सासु रहेछ त्यसको अस्ति नै मेरो ठुलो दिदी हो नि त।
ए बिचरा सरू बहिनीहरू आउनु भएको, केही बनाउनु यस्तो अचानक हतार है, र पनि अब अलिअलि सर्टकट छोरीले हतार अलिअलि चाहिँ अलिअलि चाहिँ बनाइरहनु भएको। बहिनी र म चाहिँ अघि भर्खर खाना खायौँ हामी दुईजनाले चाहिँ, खानुभन्दा मान्नु भएन यहाँनिर। निजु भाइ र छोरी चाहिँ यहाँ खानुहुँदैछ हतार हतारमा, त्यो पनि अलिअलि जस्तो उहाँहरू र फेरि
खाजा साथीहरू खाना खान खाजा खान थाल्यो। नानालाई भेटाएर पनि एकदम खुसी लाग्यो। म अस्ति नै चाहिँ आउनु भनेर सोचिरहेको थिएँ, हिँडेको पनि, तर त्यो काम अलिकति मेरो ढिलो भइरहेछ, तपाईँलाई भेट्नु सकिनँ क्या।
त्यही त मलाई झन् पुरा खुसी लाग्यो।
त्यही भएर आज चाहिँ सर्ट टाइम भेट्नु।
त्यही त यसरी आइदिनु भयो, अब मलाई पनि खुसी लाग्यो नि। अब युट्युब फ्यामिलीहरू है खोज्दै सोध्दै भए पनि यसरी सम्झेर आइदिनु हुँदाखेरि चाहिँ अब एकदम खुसी छु म पनि।
हुन्छ।
यहाँनिर निजु भाइ, सरू बहिनी, सरू बहिनीको यहाँनिर दिदी हुनुहुँदो रहेछ, सबैजना भेट्न आएँ, एकदम भाइहरू सबैलाई खुसी लाग्यो, एकदम धेरै धेरै धन्यवाद है।
जाउँ न अब तिमी जाने हो नि, बाई बाई हो नि त।
भोलि पर्सि फेरि अब भेट्नु पाऊँ, अन्तखेरि कालिम्पोङ आएको बेलामा आउनु नि ल।
छोरी पनि रहेछ भन्नु न।
छोरी त देखाउँदैन अब, छोरी त
याचुको सेम जोडी रहेछ है, दुईजनाको चाहिँ फोटो खिचिदिनु पर्थ्यो।
छोरीलाई पनि धन्यवाद।
दुईजना फोटो खिचिदिनु पर्ने रहेछ, एउटै हो
के एउटा के यो लास्ट ब्लगमा एउटा भनेको थिएँ नि,
बहिनी आउनु नि हुन्छ।
हुन्छ।
यहाँ बस्ने कि माथि बस्ने गाइज भनेर कसले सोध्दै थियो होइन, मैले कमेन्ट पनि गरेको थिएँ, सुरुमा त गरेको थिएँ, बिचमा पनि गरेको थिएँ, नाना यहाँ नबस्नु गर्मी छ माथि नै बस्नु भनेर कमेन्ट पनि गरेको थिएँ।
मैले देखेको थिएँ तपाईँले कमेन्ट गर्नुभएको।
अन्तखेरि थुप्रो त्यसरी भनिरहेको छ कतिजनाले चाहिँ आउनु।
म चाहिँ कमेन्ट गर्नु अगाडि नै हेरेँ कि ए ठिकै रहेछ, मान्छे भेट्नु आउँदै रहेछ शर्मिलाहरूलाई देखेँ होइन, ए हुँदो रहेछ भनेर आजसम्म पनि धपारेर आएको।
ल हुन्छ, सबैजनालाई माया गरिराख्नु होला सबैले।
हुन्छ हुन्छ।
बिमारीलाई अलिकति जानु क्या डिस्टर्ब हो नि त है, रेस्ट गर्नुपर्छ है, त्यस्तो पनि
Thank you, thank you.
राति हुँदैछ, सबैले विस गर्नु, छिटोभन्दा छिटो होस् होइन, अलिक रेस्ट गर्नु।
लाग्छ। घुमेर त आउनु भएछ अस्ति, अनि यस्तो
हो।
त्यो घुमेर आएको दिन त मम्मीलाई बिमार भएर। ब्ल्याकी
कालिम्पोङ आउनु न, आउँछु अन्त।
ए ल
कुकुरको लागि त एकदम, कुकुरको लागि है भात चाहिँ
राम्रै खालको चिकन मटन लगाइदिन्छु नि त।
नानीलाई चाहिँ मुछेर खानु पर्दो रहेछ नि त।
जस्तो पायो त्यस्तो खाँदैन पो त।
एकदम धन्यवाद निजु भाइ, सरू बहिनीहरू सबैजना दिदीहरू आउनु भएछ।
हुन्छ राम्ररी जानु भए जानुहोस्।
एकदम thank you so much है ल। त्यही त भोलि पर्सि चाहिँ कालिम्पोङमा बस्ने मैले आउनु ल, किनभने चाहिँ घुम्नु मन छ भने चाहिँ एकछिन आएर जानु चाहिँ मजा आउँछ नि।
हुन्छ, घुम्नु मन छ नि, आउँछु नि, तपाईँ पनि आउनुहोस् न।
ए ल ल ल ल, होइन आउँछु कि कालिम्पोङ आउनु न, घुमाइदिन्छु अलिक म सन्चो भएपछि ल।
हुन्छ हुन्छ, बिमारी
ल बाई बाई।
Bye bye.
मलाई बिमारी जस्तो देख्दैन अरे।
देख्दैन।
हुन्छ ल जानुहोस्। बिचरा निजु भाइ अन्त सरू बहिनीहरू भेट्नु आउनु भएको थियो हो, नसोचेको नचिताएको। अस्तिदेखि फोन त गर्नुहुँदै थियो, तर अब टाढोमा थियो र एक दिन आउँछु ल नाना भनेर भन्नुहुँदै थियो। बिचरा आज सोध्दै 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 खोज्दै आउनुभएछ अब बिचराहरू है। त्यसको लागि चाहिँ एकदम निजु भाइ सरू बहिनीलाई एकदम मनबाट धेरै धेरै धन्यवाद। युट्युब फ्यामिली भएर चाहिँ हामी एउटा फ्यामिली जस्तो भएको छौँ नि त अहिले, जस्तो फेसबुकमा एउटा फ्यामिली मेम्बरहरू जस्तो हुन्थ्यो, अब कतिजना त हुँदैन, कतिजना चाहिँ अब एउटा फ्यामिली भएर बस्नेहरू हुन्छ नि त। त्यस्तै अब युट्युबमा पनि हामी कतिजना चाहिँ एउटा फ्यामिली मेम्बर हो, कतिजना होइन प्रायः अब युट्युबमा चाहिँ हामी एउटा फ्यामिली नै हो है। त्यही भएर चाहिँ अन्तखेरि कसैलाई केही पर्दा दुःख सुख पर्दा यसरी भेट्नु आउनुहुन्छ। निजु भाइहरू चाहिँ थुप्रोकोमा यसरी जानुहुन्छ क्या, मैले थुप्रोकोमा देखेको छु भेटेर भेट्नु गएको यसरी हो, भेटेकोहरू छ। अन्तखेरि आज मलाई पनि अब म अपरेसन गरेर यहाँ छोरीकोमा बसेको छु होइन, त्यत्रो एमएम तल स्पार्क बिरुवादेखि खोज्दै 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 भए पनि यहाँनिर आउनुभएछ। एकदम निजु भाइ र बहिनीलाई चाहिँ धेरै धेरै मनबाट एकदम धेरै धेरै धन्यवाद। अनि उहाँहरू आउँदाखेरि खाली नै आएको भए पनि मेरो लागि धेरै ठुलो हुन्थ्यो, तर पनि अब सम्झेर चाहिँ मलाई यहाँनिर गिफ्ट पनि ल्याइदिनु भएको रहेछ। हेर्नु न खदा सदा लगाइदिएर हो यहाँ गिफ्ट पनि ल्याइदिनु भएको रहेछ। अब यहाँ के रहेछ गिफ्ट भनेर अब तपाईँहरूलाई पनि देखाउँछु। अन्त बिचरा बिमारीलाई भेट्नुको लागि यहाँनिर यहाँ ओट्सहरू अन्त कर्नफ्लेक्सहरू अन्त यहाँनिर के भन्छ जुसहरू ल्याइदिनु भएको छ। अन्त अघि भेट्नु भएको यहाँनिर तिलोत्तमा बहिनीले पनि फ्रुट्सहरू यति जुसहरू फ्रुट्सहरू के के ल्याइदिनु भएको छ। अन्त तिलोत्तमा बहिनीलाई पनि एकदम धेरै धेरै धन्यवाद। अन्त निजु भाइ र बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँनिर गिफ्ट छ, सानो जेसुकै होस् सानो पनि होस् मलाई सम्झेर दिनुभएको छ, त्यसको लागि चाहिँ अब धेरै धन्यवाद। अन्त म खोल्छु ल, यो चाहिँ एकदम अनबक्सिङ भिडियो
के हो फेरि हेर्नु न त्यहाँ मन्दिरमा उता गयो अब मन्दिरमा फेरि
उयो गरेको त पछि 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 पो जाँदो रहेछ त यो त है। हिँड्ने हटकेस दिनुभएको रहेछ मिल्टनको बिचरा। ए बिमारी हेर्नु आएको, उयो पनि बिमारीलाई पनि ल्याइदिएछ। अन्त फर्स्ट भेटघाट भनेर चाहिँ मिल्टनको हटकेस ल्याइदिनु भएको छ। एकदम निजु भाइ र बहिनीलाई सरू बहिनीलाई एकदम धेरै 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 धन्यवाद। यस्तो त पर्ने थिएन, तर पनि अब मायाले दिनुभयो नाना सम्झेर है।
फ्रिजमा छ।
रेड जस्तो दामी।
रेड कलरमा रहेछ।
सिम्बल अफ लभ दामी। रोटी हाल्ने लाइकको बनाएर
लु एकदम धन्यवाद है मिठु भाइ र बहिनीलाई, सरू बहिनीलाई यहाँनिर यस्तो गिफ्ट ल्याइदिनु भएको छ, माया गरेर नाना सम्झना ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
किन कहाँ दिनु त पैसा अघि दिनु भएन।
अनि यहाँनिर तिलोत्तमा बहिनी पनि मलाई नै भेट्नुको लागि आउनुभएको। दिदी बहिनीले अहिलेसम्म मलाई भिडियो क्यामेरा गरिदिएर साथ सपोर्ट दिइराख्नु भएको थियो। अन्त भाइ बहिनीलाई पनि एकदम धन्यवाद। अनि बाई बाई,
धन्यवाद। अब तपाईँ छिट्टो जाति हुनुहोस् ल।
ल ल धन्यवाद। यहाँ हेर्नु न कस्तो मजाको चेरी हौ। मैले त्यो चेरी चाहिँ यस्तो खालको चाहिँ ल्याएर फ्रेस चाहिँ यसरी चाहिँ खाएको छुइनँ है। कस्तो मजाको देखेको है, ज्वाइँले ल्याउनु भएको छ भएको नि। अमिलो हुन्छ कि कस्तो हुन्छ यो? आडु चाहिँ त हो चेरी होइन, के के हो आडुवाबाट त्यसको भेराइटी हो। मिठो रहेछ, अमिलो छैन रहेछ। सानोमा क्या त यस्तो आडुचाको दाना फुटाएर खान्थेँ नि है। सेम मिठो होइन त यो, डल्ले खोर्सानी पाकेको जस्तै देखेको है। आज चाहिँ स्मृतिकोमा फेरि अहिले पाहुना आउनु भएको छ। चाहिँ बहिनी कति कतिमा आउनुहुन्छ अरे नि त, अन्त बहिनी अन्तखेरि भाइ है सम्झिनीको।
आयो बहिनी भाइ हो।
हिजो तपाईँलाई हिजोको भिडियोमा देखाएको थिएँ नि मैले, आउनु भएको थियो भनेर। उहाँहरू आउनु भएको छ, अब उनीहरू फर्किनु हुने नि त। अन्त छोरीले आज चाहिँ खानाहरू यतै खानु ल चमा भनेर भनिरहेको थियो। त्यही भएर चाहिँ आज पनि अन्त अलिकति भिडियो चाहिँ तपाईँहरूकोमा अब के देखाउँ देखाउँ भयो नि त होइन, घरमै बसिरहेको छु के देखाउनु अब अरू। अन्त यस्तै भयो भने अलिअलि भिडियो त हाल्दै गर्नुपर्ने हुन्छ युट्युबमा पनि होइन। त्यहाँदेखि त्यही भिडियोहरू बनाइरहेको छु अहिले एकछिन।
अब सबैजना मेला घुम्नु जानु भइरहेको छ।
अहिले चाहिँ ज्वाइँले लिएर जानुभएको छ के अरे गाडीमा कतिजना छ यिनीहरू, चारजना नानीहरू सम्धि, त्यहाँदेखि उताबाट आउनुभएको दुईजना सम्धिनी सम्धि, अन्तखेरि यहाँनिर ज्वाइँ सबैजना चाहिँ गएको छ।
अब
अब त्यो पर अस्ति हामी गएको थियौँ नि त्यो ठुलो मेला लागेको, त्यही मेलामा अरे अब कति बेला आइपुग्नुहुन्छ, अहिले 8 बज्यो आउँदा ओर्दा अब है।
आउँदा आउँदा 10हरू बज्छ होला।
अन्त यसले त पकाएको पकाउँदैछ, यहाँनिर के के पकाउँदैछ, यहाँ मेरिनेट गरिरहेको रहेछ माछा यहाँनिर बनाउनुलाई मेरिनेट गरिरहेको रहेछ।
केही नखानु भनेको छु। सब्जी बनाएँ आज अचारहरू बनाइनँ, सिम्पल बनाइदिएको।
सलाद ठिकै छ त हौ, कोही कोही बेला त्यस्तै पनि हुनु पऱ्यो नि अन्तखेरि।
यहाँ सब्जी बनाइदिइरहेको छु बन्दकोपीको हो। अब माछा कर्ची मर्ची, यहाँ खसीको मासु
बन्दकोपी सब्जी यो मासु भइसकेको हो त।
भइसक्यो खसीको मासु
अन्त अघि उ गरिस् राम्रै भयो।
ठिकैको भएको छ। अहिले आउने बेलामा
खसीको मासु भोकिस् मजाले। यो सुँगा त मासु मजाले भोकिनुपर्छ हौ।
दहीहरू हालेको छ है।
ल ए
अहिले आउने बेलामा गर्छु, प्यात्तै हुन्छ नि त फेरि।
भोक्नुपर्छ एकताल मासु त एकछिन क्या।
अहिले होस् एकछिन, त्यो खुल्लै राखिदिनु पऱ्यो है, प्यात्तै हुन्छ होला।
त्यहाँदेखि यो चाहिँ के हो? यो चाहिँ के हो?
भात बसाइदिइरहेको, तपाईँलाई भोक लाग्छ खसीको मासु।
ए भात, खसीको मासु,
यहाँ कर्ची मर्ची अहिले एकछिनमा धनियाँ पत्ता हालिदिन्छु, आलुदम
त्यहाँदेखि कर्ची मर्ची, आलुदम, दम आलु,
दाल। ए लसुन नि के लाउनु छ हौ?
दाल, यति चाहिँ बनाइसकेछ। पाहुना पात आउने हो।
लाउनु न।
हिजो आउने पाहुनालाई त यहीँ बस्यो, यहीँ सबै कुरो, यहीँ सबै कुरो यहीँ सक्यो।
ए गरम भएको।
यहाँ चाहिँ हामीले राखेन, किन नराखेको भनेर भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब त्यही त हो, अब यो रुम गरम हुन्छ नि त, एसी यहाँनिर यो रुममा चाहिँ एसी लगाएको छैन, अब यहाँ पनि लाउँछ अरे ज्वाइँले हो। फ्यानहरू यहाँनिर खोल्दाखेरि पनि गरमै भएको, यहाँ चाहिँ एसी लगाइरहेको थियो कि त्यही भएकोले गर्दाखेरि चाहिँ हिजो चाहिँ अन्त सबैजना यहीँ बसेर यहीँ सक्यो। अर्को उसले भन्दै थियो नि शर्मिला बहिनी के को अरे, उसले भन्दै थियो कहीँको न चिया पनि यहीँ खाएको देखायो, उयो पनि यहीँ खाएको, सबै यहीँको यहीँ यहीँको यहीँ भिडियो सक्यो भन्दै थियो। अन्त आज चाहिँ म हल्का अलिक बिसन्चो भएको जस्तो भइरहेछ हौ। त्यो के भन्छ स्मिथ अलिक दुखेर हो त्यस्तो थियो, आलो आलो बाहिरबाट हेर्दा पो अब राम्रै जस्तो देख्छ हो, भित्र त कति खोदालेको हुन्छ, कति पत्र काटिएको हुन्छ है, त्यही भएर होला अब बाहिर मात्रै हेर्दा राम्रो, भित्र त अब बिसन्चो नै रहेछ, अलिकति यताउति भएर अलिक भएको जस्तो भएको त हुँदैन रहेछ, खजै हुँदो रहेछ। अन्त अब चाहिँ आज त बिहानदेखिको सुतिरहेको छु म, बिहानदेखिको सुतेको सुतेकै। छोरीले यता किचनमा आउनु पनि दिएको छैन हो, सुत्नु सुत्नु मम्मी सुत्नु भन्दैछ। अन्त अब सुतेको सुतेको ज्वाइँहरू चाहिँ नानीहरू सबजना आयो हो गाडीबाट, उसबाट के अरे
बाबाले बाल्टी फसाउनु
ए ज्वाइँ यहाँनिर ऊ मेलामा गएको थिएँ कि, मेलामा चाहिँ साइकल फसायो अरे हौ। साइकल फस्यो अरे, आम्मा हेर्नु थियो सुनेर नि खिच्नु बसेको। सम्झिनेहरूलाई घुमाइकन ल्याउनु भएको नि त। घुम्नुभयो सम्झिने? घुम्नुभयो? मजाको ठुलो छ है।
ढिलो भयो हजुर, अलिक छिटो जानु पाएको।
अम्बो दामी पाएछ त साइकल त। यहाँ हेर्नु नि तक्लु भएको छ, यो तक्लु भएको छ, तक्लु।
मजाको साइकल पाएछ त।
सम्झी बाल्टी पनि फसेको।
बाल्टी यो पोन्यो त
लु हेर्नु सबै फसेको।
के भयो?
यहाँ हेर्नु नि यस्तो भएको छ। अस्ति त्यो भात खुवाइ गरेको राम्री भएको थियो नि गुडिया, उसको चाहिँ यहाँनिर आज तक्लु भइरहेछ। हिजो के अस्तिको दिन
बिहान साइकल निकाल त्यहाँबाट चलाउनुको लागि भन्दै थियो, दामी पाएछ नि।
खै। आमामा कस्तो दामी साइकल पाएछ त हौ।
ए आइज
कति रुपियाँमा पाएको यो?
बेसी कुन त कति रुपियाँको? 30 रुपियाँमा अरे अन्त
उही 30 रुपियाँमा। हेर्नु त यस्तो दामी साइकल फसेछ मेलामा।
पैसा त गयो नि 5-7 रुपियाँ, तर 30 रुपियाँ।
होइन यो अल्ताइदिनु न म।
लु यहाँ माछा फ्राई गर्दो रहेछ नि त फेरि। म चाहिँ यहाँनिर सुतिरहेको थिएँ कि, यो आएको सुनेर अब यहाँ म नि त साइकल त कस्तो पो होला भनेको त क्या दामी पो रहेछ त साइकल त।
दामी पाएछ हौ साइकल त। न अस्ति भर्खर बाबाले नि आइन्छ यो 6.5 कति
अन्त लु हेर्नु त यी साइकल, ए मेलामा चाहिँ साइकल कस्तो दामी फसेछ हौ।
दामी पो गएको राम्रो पो।
आमामामा लु हेर्नु है, दामी फसेछ, बाल्टी पनि फसेछ, साइकल पनि फसेछ।
यो पनि पाएको बाल्टी रहेछ यो पनि।
यी लु है हेर्नु है साथीहरू, आज चाहिँ मेला घुम्नु जाँदाखेरि चाहिँ मेलामा चाहिँ
के लिएर आएको साम अगाडि अजीलाई देखाइदेऊ न त, अजीलाई
देखाइदेऊ न त। 30 रुपियाँमा। अबुई साँच्चीकै साँप जस्तो हौ यो त। भुइँमा छोड त, भुइँमा छोड न,
बाहिर हेर्नु न भित्र बाहिर।
ऊ भुइँभरि हेर स्मृति।
छ्या छ्या छ्या, म त वाक्कै लागिसक्यो।
अबुई कस्तो साँच्ची नै छुनु पनि डर लाग्यो म त साँच्चीकै जस्तो थियो।
मम्मी खानु नि जुलाबी
अब यो खाँदिनँ हौ। यहाँनिर म त यहाँनिर उयो पो हेर्दैछु।
खानुहुन्छ? सानो खानु सानो।
खानु त पुरा मनपर्छ कि डर लाग्छ नि सम्झी,
म मान्नेले किन्नु कि किन्नु भनेर किन्नु।
उयो कालो जिरा हालेको रहेछ हौ।
मलाई त पुरा मनपर्छ नि। जुलापी सानो खानु पऱ्यो, कालो जिराहरू पो हालेको हुँदो रहेछ। यहाँ सम्धीहरू ज्वाइँहरू चाहिँ सबैजना गएर आउनु भएको नि त उता मेला। यो साइकल चाहिँ
बाबाले अस्ति भर्खर नयाँ किनिदिएको उसलाई चाहिँ
यो
5-6 हजारको बेसी छ। अझै त्यो आनन्द किन्यो
हो नि, हो त, कस्तो महँगो छ यो साइकल।
त्यो 2-2.5 हजार त खर्च पनि भयो नि त।
अन्त दामी छ उयो नि फेरि। अन्त
सबै खाएर थियो।
अझै खेल्ने भयो नि त।
होइन, 150मा फस्यो फस्यो फस्यो। मैले 5वटा उठाएर दिएँ यिनीहरूलाई। यहाँ चाहिँ दुईवटा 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 दियो, एउटा मेरोमा थियो।
कस्तो मिठो रहेछ हौ यो जुलापी है।
कालो जिरा हालेको रहेछ हौ। मिठो रहेछ हौ।
जिरा त उयो
लु लुगासुगा फेरेर आउनुहोस् बाबा।
नरिवलको धुलो
मलाई चाहिँ केही ल्याइदिनु भएन।
केही किन म कहाँ किने?
यस्तो दामी साइकल फसिहालेछ, के खोज्नु अब अरू। यहाँ हेर्नु न यस्तो दामी साइकल पाएछ मेरो नातिनीले। यहाँ न यहाँनिर चाहिँ सम्धिनीहरू आउनु भएको छ। अन्त यहाँनिर भोलि त भोलि कि पर्सि फर्किनु नि ऊ आउनुभयो होला उहाँ सम्धि। त्यहाँदेखि यहाँ अलिअलि बसेर अब
खोल्दैन,
भेटघाट खानापिना गर्नु हुँदैछ हौ। अब भर्खर त आउनु भएको मेलाबाट, साइकल जितिहालेछ खुसी। अन्तखेरि यहाँनिर सम्धीहरू आउनु भएको छ, अलिअलि बसेर अब
बस्नुहोस् न।
रमाइलो गर्दै बातहरू गर्दै। लु आज चाहिँ सबै परिवारहरू सम्धिनीहरू सम्धीहरू, यहाँ सम्धीको चाहिँ साली हुनुहुन्छ, सालो हुनुहुन्छ। अन्त यहाँनिर भेटघाट गर्नु आउनुभएको थियो। अन्त रमाइलो गर्दै अब बसेर अलिअलि हाम्रो अब रमाइलो, हाम्रो नेपालीहरूको त यही त हो नि विशेष गरी त अब होइन, यस्तैहरू त गर्छ। अब म त बिमारी परिहालेँ यहाँनिर। आजको यस्तो दुखित खबर होइन, यस्तो न्युज हेर्दै यहाँनिर सबैजनाले कस्तो नराम्रो घटना घटिरहेको छ है, कस्तो परिवारमा कस्तो भइरहेको होला है सुनेर।
प्याज धुलो खुर्सानी र अलिकति हालिदिनु नि त।
ये रिपोर्ट क्या कहती है, अब आपको देखना और समझना होगा। आईसीए की रिपोर्ट में भारत को 48वें स्थान पर रखा गया है और भारतीय पायलट्स की उनकी क्षमता के आधार पर 100 में से 85 नंबर दिए गए।
हजुर होइन, सुकेको होइन।
साल 2018 में भारत का स्कोर 69% था, जो बताता है कि एविएशन सेक्टर में भारत आगे बढ़ा। रिपोर्ट में भारतीय पायलट्स की दक्षता और प्रशिक्षण को स्वीकारा गया।
जा लक्ष्मी अजीलाई पनि बोलाएर आइज।
रिपोर्ट में महिला पायलट्स के
अझै आउनुहोस् न भनेर बोलाएर। यो लाइट खोलिदिनु।
अहिले चाहिँ अझै बढ्नु भएको छ, अहिले चाहिँ सम्धिनीहरू पनि आउनु भएको छ नि त। अन्त अघि चाहिँ कम्ती हुनुहुन्थ्यो, अहिले चाहिँ सबै परिवार एकदम भेटेर बात मारेर यहाँनिर बातचित हुँदैछ, खाइपिई अलिअलि रमाइलो शाखा सन्तान भेट्दा रमाइलो गर्दा ठिक्कै फोन आएको होइन, फेरि भिडियो गर्नु। लु अब सम्धीहरू दुईजना मात्रैले चाहिँ खाना खानु हुँदैछ, किनभने सम्धिनीहरू त खानु भएन कि पेट कचर पचर खाएर पेटै अगायो अरे। अन्त यहाँनिर सानो भेनाले मात्रै खानु हुँदैछ यहाँनिर।
ज्वाइँले पनि खानु हुँदैन बेलुका फेरि। स्मृति खाँदैन,
म त खाँदिनँ, डम्मै भएँ।
सम्झिनी खानु हुँदैन, सम्झिनी काकीले खान्थेन।
हालिदिउँ, खानुहुन्छ
माछा यहाँ।
ए खानुहोस् है अलिकति भए पनि।
माछा खानु।
अब खसीको मासु होला बेलुका ड्रिङ्क्स गरेर खसीको मासु सासु। अब तपाईँहरू
उनीहरू बेलुका खाँदैन नि।
म बेलुका खाँदिनँ। अहिले बाटो खाएको छुइनँ, तर विदेशमा कहिले कहिले खाइदिइरहेको रोटी छ भने खाइदिइरहेको।
बिबी कहिले कहिले त।
यी बाबा दाल
ए हजुर।
मिठो लाग्यो दाजु?
अरे भान्जी गएर दिएको मिठो हुँदैन।
हवस् त, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो है? सधैँ नै यस्तै बिमारी भए पनि जे भए पनि यस्तै भिडियोहरू लिएर आइरहेको छु। भोलि फेरि तपाईँहरूको सामुन्ने नयाँ भिडियो लिएर आउनेछु है। तबसम्मको लागि तपाईँहरू सबैले साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। आजको भिडियोको लागि बिदा चाहन्छु। भोलि फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामुन्ने आउने नै छु। तबसम्मको लागि गुड नाइट अनि बाई बाई पनि भन्न चाहन्छु। Bye bye.